नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, देशमा जेएनजीको आन्दोलनपछि केपी ओली नेतृत्वको सरकार त ढल्यो, सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। तर भित्रभित्र झन्पछि झन् अन्यल बढ्दै गइरहेको छ। मुलुकले निकास पाउने भन्दा पनि थप सङ्कटतर्फ मुलुक जाने हो कि भन्ने त्रास सबैतिर छ। कतिपयले अब फेरि आन्दोलन, अब फेरि विद्रोह भनिरहेका छन्। यसै बिचमा संसद विघटन र सरकार गठन विरुद्धको मुद्दा समेत अदालतमा परिसकेको छ। अब यी मुद्दाले के गर्छ? के त्यो मुद्दा साँच्चै संसद पुनर्स्थापनातर्फ जान्छ त? हुन त जेएनजी आन्दोलन दमन गर्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर पनि मुद्दा परेका छन्। सबै खाले मुद्दा पनि छन् र मुद्दा एकातिर छन् भने अर्कोतर्फ सरकार अगाडि बढिरहेको सन्दर्भमा जेएनजी आन्दोलनको माग अनुसार भ्रष्टलाई कारवाही, दण्डहीनताको अन्त्य जस्ता विषयमा सरकार त्यति प्रवेश गरेको पनि देखिँदैन। ती जेएनजी फरक फरक छन्, उनीहरूले आफ्नै खालको गृह कार्य गरिरहेका छन्। तर यतापट्टि बौद्धिक क्षेत्र यो मुलुकको निकासका लागि नागरिक समाज, बुद्धिजीवीहरू खुलेर बोलिरहेका पनि छैनन्। किन बोलिरहेका छन्? यो विगतको सरकार र तिनीहरूको हिमचिमले पनि त्यो काम गरेको पनि भनिन्छ। आज यिनै सेरोफेरोमा रहेर हामी कुराकानी गर्दछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला, जो वरिष्ठ अधिवक्ता, संविधानविद, पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, राम्रो छ।
यो देशको स्थिति, तपाईँ एउटा राजनीतिप्रति पनि चासो राख्ने प्रोफेसर, यो कानुनका विद्यार्थीहरू सयौँ बनाउनु पनि भएको छ, तपाईँ आफै एउटा सिनियर लयर पनि हुनुहुन्छ। हरेक हिसाबले तपाईँ एउटा जानकार व्यक्तित्व भएको हिसाबले पनि कसरी हेर्नु भएको छ?
देश यो आजको जटिलतामा आइपुग्न थुप्रै अन्तरीय कारणहरू छन्, त्यसमा अहिले नकोट्याउँ नपसौँ, धेरै कुराहरू छन्। तर यो अवस्था आइपुग्छ भन्ने आङ्कलन चाहिँ धेरै अगाडि भएको हो र खास गरी संयुक्त वामपन्थी यो सरकार केपी ओली प्रधानमन्त्री हुँदा, दुई तिहाईको प्रधानमन्त्री हुँदा एकपल्ट उहाँले स्वर्गीय सुभाष नेम्बाङ मार्फत उहाँसँग भेट हुने मौका बालुवाटारमा मिलेको थियो र देशको त्यति बेला एउटा अखण्डताकै प्रश्न सृजना भएको अवस्था थियो र त्यो अखण्डताको प्रश्नमा हामी केही मानिसहरूले बाहिर होइन भित्र धेरै मान्छेहरूलाई टेलिफोन गरेर यो देश यस्तो यहाँ हुँदैछ भन्ने कुरा राखेपछि भेट्ने त्यही सन्दर्भमा कुराकानी हुँदा मैले उहाँलाई 84 सम्ममा दुई तिन खालका शक्तिहरूलाई सिद्ध्याउने योजना कहाँबाट भइरहेछ त्यो त तपाईँको इन्टेलिजेन्सले थाहा पाउला, तर वामपन्थी शक्ति, प्रजातान्त्रिक समाजवादी शक्ति र देशभक्त शक्तिलाई सिद्ध्याउनु पर्छ भन्ने खेल चाहिँ भइराखेको छ र शून्यमा आएअनुसार 2084 को इलेक्सन जो हुन्छ त्यसपछि नेपालमा यी राजनैतिक प्रणालीहरू रहँदैनन् भन्ने रिपोर्टहरू कतै कतै देखिएका छन्, कतै कतै पढिएका छन्। यो कुरा गम्भीर हुनुहोस् तपाईँ भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रश्न भने। उहाँले प्रश्न गर्नुभएको थियो किन, उहाँलाई मैले जवाब दिएको थिएँ त्यति बेला। तर त्यहीँभित्र थुप्रै तिनै मान्छे रहेछन्। त्यस दिनको इतिहास पनि मर्न दिनु हुँदैन भन्दा मैले यो सन्दर्भ कोट्याएर यहाँको उत्तरमा म आउँछु। म निक्लिँदाखेरि उहाँ बाहिरै आउनुभयो, त्यो एक तले लिफ्ट छ नि त्यहाँ प्रधानमन्त्री, त्यहाँ सँगै तल ओर्ल्यौँ, त्यहाँबाट बाहिरपट्टिको गेटमासम्म उहाँ मलाई छोड्न आउनुभयो। मेरो गाडी त यहाँ ओर थियो, हामी त सर्वसामान्य मान्छे, राजा भएनौँ। जनताले त पहिला त अब गाडी पनि भित्र पनि छिराउनु पाउँदैन थियो, भित्रसम्म थियो। अनि गाडी खोइ यहीँ बोलाइदेऊ भनेर भनेपछि मेरो गाडी त्यही गेटको अगाडि आएर मलाई टिपेर लिएर आयो। र उहाँले के आदेश दिनुभएको त्यति बेला भन्दाखेरि उहाँलाई हटलाइन दिनुहोस् र उहाँ युवराजीले जति बेला फोन गर्यो भने पनि मलाई फोन दिनु भन्नुभयो। त्यसपछि उहाँको मान्छेले मलाई च्याटमा पनि जोड्यो, त्यो के के केमा पनि जोड्यो, मैले सबै गरेँ। उहाँले मलाई 4 पेजको रिपोर्ट दिनुहोस् भन्नुभएको थियो। मैले त्यो रिपोर्ट आएर सारा क्लास बन्द गरेर 2 दिनमा लेखेँ र मैले उहाँलाई दिनका लागि फोन गरेँ। त्यो जो मान्छे थियो त्यसले फोन कहिले पनि उठाएन, अर्कोले पनि उठाएन। मैले सुभाषजीलाई 3 चोटि ताकेता गरेँ, यो त रिपोर्ट त बुझाउनै पाइएन, म भन्छु भन्नुभयो। उहाँले तेस्रोचोटिबाट खै मैले भनेको छ भन्न थाल्नुभयो। भनेपछि म त्यहाँ जाने घटना त्यहाँभित्र एउटा ठुलो घटना भयो र प्रतिबन्धभित्र म पनि परेँ। यो स्थिति त्यति बेलै थियो, उहाँको वरिपरि को थियो भन्ने कुरो। अब त्यहाँदेखि आजसम्म आएको जटिलता हो यो। तर त्यो पछाडि पनि अझै कारण चाहिँ त्यो किताबमा लेखौँला पछि, अहिले भन्न सम्भव छैन। अब यहाँनिर आइपुग्दाखेरि यो प्रश्नको उत्तर के हो भने देश जटिल अवस्थामा अहिले छ। हामीले कसरी हेर्नुपर्छ मैले भन्छु भन्दाखेरि विभिन्न कारणले प्रधानमन्त्रीको राजीनामाको अवस्था आयो। बिहान 9 तारिक वा 24 गते बिहान 8 बजे एबी न्युजले जबरजस्ती गर्यो, यहाँ आइदिनु पर्यो, यति त भनिदिनु पर्यो भनेर। अब यो आउनै सकिन्छ कि सकिँदैन भनेर मैले हिँड्ने बेलामा पनि आउन सकिन्छ भनेर भने, होइन चलिरहेछ आउनुपर्छ सर भनेर भने। म यता पछाडिपट्टिबाट यो एयरपोर्टको पछाडिपट्टिबाट पुगेँ र मैले त्यहाँ 3टा कुरा भनेको थिएँ। काहीँ काहीँ संसद विघटन हुन्छ भन्ने कुरो चोस चोस साथीहरूले टेलिफोन गर्न थालेको थियो। मैले भने प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुहोस्, यो आन्दोलन सुधारका लागि थियो, भ्रष्टाचार नियन्त्रण गर्ने एउटा प्रक्रिया सुरु हुन्छ भन्नका लागि थियो। तर हिजो बेलुका 3 बजेसम्ममा जुन त्यो निर्दोष अबोध 19 जना युवाहरू मारिए, खुत्रुक खुत्रुक तपाईँको चरा खसे जस्तो खसे, टाउकामा गोली लागेको छ। मैले त्यो कुरो पनि उठाएँ। यो पुलिसले हानेको भए पनि अर्डिनरी बन्दुकले, यो राइफलले हानेको होइन, यो स्नाइपरले हानेको हो, अरूले हानेको हो कि भन्ने सम्भावना पनि देखियो, किनभने भिडको बिचमा गोली लाग्छ। म यो बारेमा अलिअलि पढेकै मान्छे हुँ। भनेपछि यो घुसपट हुनसक्छ र ताकी ताकी बच्चाहरूमाथि गोली हानिराखेको छ। यो गलत हो र उहाँले यसको जिम्मा लिनुपर्छ। र यत्रो आन्दोलन हुने कुरो उहाँको सेक्युरिटीको काहीँ कतै इन्टेलिजेन्स रहेन रहेछ, उहाँ अनभिज्ञ हुनु रहेछ, उहाँको पुलिससँग पनि इन्टेलिजेन्स रहेन रहेछ, उहाँको राष्ट्रिय अनुसन्धान विभाग के गरिरहेछ त्यो पनि रहेछ भन्दाखेरि यो त भयावहपूर्ण स्थिति भयो। त्यसकारण उहाँले राजीनामा दिनुपर्छ, मेरो एउटा कुरा थियो। तर अब निकास के त? राजनीतिक यिनै पार्टीबाट सरकार सम्भव छैन। माओवादी असफल भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी असफल भएको छ, एमाले असफल भएको छ, काङ्ग्रेस असफल भएको छ। उहाँहरूको यो वितण्डा अघिल्लो जुन आम निर्वाचन पछाडिको हो, अब नागरिक राष्ट्रिय, मैले भनेको थिएँ राष्ट्रिय नागरिक सरकार बनेर निर्वाचनको प्रक्रियामा जानुपर्छ। र मैले के भनेको थिएँ भन्दाखेरि त्यसको दुईटा उपाय छ, एकदम सहज। यदि एब्सोल्युट पूर्ण रूपमा निरपेक्ष डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्तबाट जाने हो भने मार्शल लगाउनुहोस्, आर्मीले टेकअप गर्नु पर्यो। आर्मीले टेकअप गरिसकेपछि बङ्गलादेशको जस्तो अनि नागरिक सरकार बन्छ। यदि आर्मीले टेकअप नगरिकन त्यो कुरो गलत हुन्छ, किनभने आर्मीलाई राजनीतिमा ल्याउनु हुँदैन। अर्को उपाय के छ भने डक्ट्रिन अफ नेसेसिटी र आवश्यकताको सिद्धान्त र वैधानिकताको निरन्तरताको सिद्धान्त कन्स्टिट्युसनमा बडा महत्त्वपूर्ण हुन्छ। यो दुईटाको सन्तुलनबाट नयाँ सरकार बनाउनुपर्छ भन्दै मैले एकदम सूत्रबद्ध ढङ्गबाट त्यहाँ भने यो अहिले आवश्यकता पनि छ तर वैधानिकता समाप्त पनि गर्नुहुन्न, किनभने अब बन्ने सरकार यही संविधानको शपथबाट बन्नुपर्छ। यो सन्तुलन गर्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाको विशेष अधिवेशन राष्ट्रपतिले बोलाउने र त्यो विशेष बैठकमा 76 भित्रबाट प्रधानमन्त्री बन्न सक्ने अवस्था नरहेको, 76 धारा 76 संविधानको धारा 76 बाहिरबाट प्रधानमन्त्री बनाउनु पर्ने अवस्था भएको हुनाले प्रस्ताव पारित गरिदिने र त्यो प्रस्ताव चाहिँ के भन्दाखेरि राष्ट्रपतिकोमा पठाउने। अब राष्ट्रपतिले यो प्रधानमन्त्री नियुक्त गर्दाखेरि अहिले त केपी ओलीको सिफारिसमा बन्यो यो सरकार होइन, त्यो राजीनामा दिएको प्रधानमन्त्रीको सिफारिस हुँदैन, स्वीकृत नभए पनि उहाँले राजीनामा त छोड्नु दिइसक्नुभयो नि। भनेपछि त्यो प्रस्तावको आधारमा यो सरकार बनाउने, उहाँले फर्किएर आउने यो विशेष बैठकको, संयुक्त बैठकको विश्वासको मत प्राप्त गर्ने र उहाँले नै आह्वान गर्ने मलाई निर्वाचन गर्नको लागि अब यो संविधानको धारा 76, निर्वाचन सम्बन्धी धारा लगायत केही महत्त्वपूर्ण धाराहरूलाई परिवर्तन गर्नको लागि एउटा अध्यादेशको रूपमा, एउटा अन्तरिम सरकारको रूपमा, एउटा अन्तरिम संविधानले गर्ने काम गर्नका लागि आवश्यकता र फेरि सन्तुलनलाई, वैधानिकताको सन्तुलनलाई जोड्दै त्यो संशोधन गर्न पाउने अधिकारसहित मलाई चाहिँ यो संसदले विश्वासको मत दियोस् भनेर उहाँले माग गर्ने र उसले विश्वासको मत दिन्छ र त्यो प्रस्ताव फेरि त्यो बैठकले राष्ट्रपतिलाई पठाएपछि अब उहाँले सबै प्रक्रिया लिएर जान सक्नुहुन्छ। यदि आवश्यकता पर्यो कुनै संविधानको धारालाई निलम्बन गर्न भने त्यो धारालाई पनि निलम्बन गर्न सक्छ भनेर भनेको थियो। यही कारण चाहिँ के भने मैले त्यस दिन यो भनिदिनु नि देशका लागि एउटा ठुलो दुर्भाग्य भयो, बौद्धिकहरूले बोल्नुपर्छ। त्यो जब मासको यो भित्रपट्टि को लागेको थियो, त्यो लागेकोले यो आइडिया सुन्ने बित्तिकै सबैभन्दा पहिलो एक्सनै के भयो? संसद विघटन गर्ने भयो। अब अहिलेको क्राइसिस यहाँले भन्नुभएको प्रश्न के हो भने यो क्राइसिस देशैको हो। डक्ट्रिन अफ नेसेसिटी अन्तर्गत यो देश अहिले चलिराखेको छ भनौँ भने त्यसको 3-4 दिन पछाडि संविधान दिवस भयो। संविधान दिवसमा स्वयं प्रधानमन्त्रीले पनि भन्नुभयो यो हाम्रो राष्ट्रिय गौरवको दिन हो भनेर भन्नुभयो र संविधानप्रति आस्था उहाँले प्रकट गर्नुभयो र नागरिकलाई आस्था प्रकट गर्न पनि भन्नुभयो। राष्ट्रपतिले पनि त्यही भने। अनि आर्मीले जसले यो व्यवस्थापन गरेको थियो उसले संविधान दिवस मनायो त्यस दिन, होइन? भनेपछि संविधान त जिउँदो छ नि त, अहिलेको सरकार यही संविधान अन्तर्गत छ नि त भन्दाखेरि तर यतापट्टि डक्ट्रिन अफ नेसेसिटी लगाउनु पर्ने आवश्यकता छ। फागुन 21 गतेलाई निर्वाचन तोकिएको छ। यो तोकिएको अवस्थामा निर्वाचन चाहिँ 6 महिनामा भनेर किन तोकिएको? उहाँसँग, प्रधानमन्त्रीसँग मैले कुरा गर्दाखेरि अलि छोटो भयो यो समय भन्ने तरिकाले मैले मेरो आफ्नो अभिमत पनि व्यक्त गर्दा बाध्यता थियो, अब गर्नुपर्छ भनेपछि मैले भने हामी सबै नागरिकको कर्तव्य हो, अब यसलाई सफल गर्नुको अर्को उपाय छैन भनेर मैले पनि भने। यसलाई जेठमा पनि गर्न सकिन्थ्यो, अर्थात् 8 महिना पनि पार्न सकिन्थ्यो, वैशाखतिर लान पनि सकिन्थ्यो भन्ने कुरा पनि हो। भले अब यो भयो, यो स्थितिमा अहिलेको सरकार सरकारी काम कार्यहरू डक्ट्रिन अफ नेसेसिटी अन्तर्गत आवश्यकताको सिद्धान्त अन्तर्गत गरिरहेछ, तर उस संविधानको मातहतमा छ। अहिलेको त्रुटि जम्मै यो निक्लिराखेको कुरो र अहिलेको जे जति समस्याहरू जन्मिराखेका छन् कि यसलाई व्यवस्थापन गर्ने यो दुईटा सिद्धान्तलाई सन्तुलन गर्ने कुरामा राजनीतिक पार्टीहरूले असहयोग गरेको स्थिति अहिले, किनभने उहाँहरू फेलियर, उहाँलाई असहयोग गर्ने अधिकार छैन अहिले। र यता संसद पुनर्स्थापना मागिराखेको स्थितिमा मैले एकदम मेरो यसमा सटिक धारणा छ, यदि उहाँहरू संसद पुनर्स्थापनाको माग गर्नुहुन्छ भने खालि संसद अब विघटन भएको अवस्थाको मात्रै पुनरावलोकन सर्वोच्चका मुद्दा उहाँहरू गर्नुहुन्छ भने त्यो गलत हो। तर हिजो यो 72 पछाडि हामीले गरेको शासन व्यवस्था कुसंस्कार, कुशासन गलत भयो, त्यसप्रति हामी राज्यका महत्त्वपूर्ण मूलधारका राजनैतिक पार्टीहरू क्षमा याचना गर्छौँ भनेर उहाँहरूले पहिला भन्नु पर्यो। उहाँहरूको 8 पार्टीको त्यो कुरो खुलेर आउनु पर्यो। यो जुन 72 सालदेखि अहिले 82सम्म 10 वर्ष उहाँहरूको भ्रष्टाचार चाहिँ राजनैतिक संस्कारमा आधारित भएर अथवा भ्रष्टाचारको जग नै राजनीति छ, उहाँहरूले चलाएको दलतन्त्र हो, देवत्वकरण गर्ने काम बाहेक केही पनि भएन। चिना हेरी हेरी कतिचोटि प्रधानमन्त्री हुने भन्ने खालको कुरा उहाँहरूले स्थापित गर्नुभयो। देशका हरेक निकायमा उहाँहरूले हाइपोक्राइट्सहरू, दोग्ला मान्छेहरू नियुक्त गर्नुभयो। कर्मचारी नियुक्त के अरे कर्मचारीबाट अवकाश हुने बित्तिकै आयोगमा लानुभयो। यो जम्मै कुसंस्कारप्रति क्षमा याचना गर्छौँ भन्ने एउटा कुरो भन्नुहुन्छ। र अब उपरान्त हिजोको पुस्ताले देशको राजनीति नेतृत्व गर्दैन र यो समय मिलाएर हामी हाम्रो तलको पुस्तालाई हस्तान्तरण गरेर हामी बिदा लिन्छौँ भन्ने कुरो उहाँहरूले घोषणा गर्नुहुन्न र देशलाई यो विदेशीहरूको जुन खेल हो यो खेलबाट मुक्त गर्न हामी निर्वाचनमा सहभागी भएर एउटा लोकतान्त्रिक नागरिक सर्वोच्चता कायम भएको सरकार निर्माणमा हामी सहयोग गर्छौँ भन्ने वक्तव्य उहाँहरूले पहिला दिएर आउनुहुन्छ भने अनि उहाँहरूको माग जायज हुन्छ र यही कारण उहाँहरू अदालत पनि जानुहोला। तर यो केही पनि नभनिकन उहाँहरू बाहिर निक्लिनु भनेको देशलाई अर्को घात गर्नु हो भन्ने कुरामा म एकदम सटिक र स्पष्ट छु।
जस्तो तपाईँहरू जस्ता विद्वानहरूले प्रधानमन्त्री केपी ओली हुने बित्तिकै सुझाव दिनुभयो, सल्लाह दिनुभयो, अप्ठ्यारोमा छ, हामी 84को चुनाव भए पनि नभए पनि अर्कोतिर मोड जाँदैछ भनेर त्यति सचेत गराउँदा गराउँदै पनि र तपाईँले भनेको कुरा उहाँले सुन्नुभयो, अझै मलाई लेखेर पनि दिनुहोस् है पनि भन्नुभयो, हटलाइन पनि दिनुहोस् भन्नुभयो, तर त्यहीँ वरिपरिका मान्छेहरू जो विध्वंस मचाउनेतर्फ केन्द्रित भइरहेका वरिपरि भएकाले काम गरेनन्। त्यसपछि तपाईँले भेट्न पनि सक्नु भएन, सुभाष नेमाङले ताकिदा गर्दा पनि भेट्न सक्नु भएन, उहाँले खोजेको कुरा दिन पनि सक्नु भएन। भनेपछि त त्यो भित्रको त्यो घेराबन्दी स्वयं उहाँलाई पनि थाहा नपाउने गरी भइरहेको प्रधानमन्त्री हुने मान्छेमा त्यो रहेछ कि के रहेछ त?
अब उहाँको त्यो कुरो त उहाँले नै बुझ्नुहुन्छ, अहिले पनि उहाँ हुनुहुन्छ। म मान्छेलाई एकदम फेयर मूल्याङ्कन गर्ने मान्छे हुँ। पछिल्लो समय फेसबुकमा मैले केही एमालेका साथीहरूले सूर्य चिन्ह लिएर मैले बोलेको टिकटक चाहिँ एकदम भाइरल बनाउन लाग्दाखेरि मैले फेसबुकमा लेखेँ, मेरा काँधमा चढेर आफ्नो पार्टी नजोगाउनुहोस्, ताकत छ भने आफ्नो क्षमतामा जोगाउनुहोस् पनि भनेर मैले लेख्नु पर्यो। धेरै नेताहरूले त्यसपछि मलाई फोन पनि गरे के भयो भनेर। मेरा काँधमा चढेर उहाँहरूले तपाईँहरूको पार्टी जोगाउन प्रयत्न गर्नुभयो, म एकदम निर्भीक मान्छे हुँ, त्यसकारण मैले लेखेको हो। मैले के भनेको थिएँ भन्दाखेरि एकपल्ट बोल्दाखेरि उहाँका 100 बैगुन होलान्, तर लिम्पिया धुराको के मुद्दामा उनको अडान ठिक थियो र यो नक्सा छाप्ने कुरा त्यति बेलादेखि विरोध भयो। त्यति बेला मैले नै बोलेँ कुनै टेलिभिजनमा के भने नक्सा छाप्नु भनेको नक्सा पेन्टिङ गर्नु होइन मित्रहरू, त्यो नक्सा छाप्नु भनेको मेरो हकभोग छ भनेर प्रमाणित गर्ने एउटा प्रमाण सिर्जना गरे हो भनेर मैले त्यति बेला उहाँलाई गरेँ। कतिपय अडानमा उनको कुरो ठिक थियो र यस अर्थमा यो कुरो भन्न मैले लजाउनु हुँदैन। राजा वीरेन्द्र चिनियाहरूको बोआओ फोरमको एउटा एसियन सहकार्य आर्थिक सहकार्यको फोरम, त्यसकै अर्को भर्सन यो सङ्घाई कोअपरेसन अर्गनाइजेसन हो। त्यसमा राजा वीरेन्द्रलाई प्रमुख अतिथि बनाएर चिनियाहरूले आक्रमण गरे, के अरे आमन्त्रण गरे। त्यो आमन्त्रण गरिसकेपछि राजा वीरेन्द्र त्यहाँ गएर आए, आएपछि उनको के भयो? त्यो अर्थमा त्यो आँट गर्ने राजा वीरेन्द्र सरहको एसियोमा जाने आँट केपी ओलीले गरेको हो। भित्र के कुरा थियो थाहा छैन, त्यसमा नजानका लागि धेरै कुरा भएको थियो। त्यस अर्थमा त्यो पक्ष उसो केही पक्ष के भन्दाखेरि सकारात्मक रूपमा इतिहासमा लेखिनुपर्छ। भीमसेन थापाले पनि धेरै गलत गरे, तर भीमसेन थापा देशभक्त थियो भन्ने खालको कुरोमा हामीले चाहिँ कन्जुसाइ गर्नुहुन्न। तर उहाँले जुन प्रशासन चलाउनु भयो त्यो प्रशासन अत्यन्त निकृष्ट भयो। प्रधानमन्त्रीलाई तुक्काको रूपमा मान्छेले हेर्न थाले र त्यसको पछाडि केपी ओली होइन, केपी ओलीका वरिपरि लागेका हनुमानहरूको बहुत बहुत ठुलो महत्त्वपूर्ण थियो र ती हनुमानहरू नै विदेशबाट प्लान्टेड भएका हुन् भन्ने कुरामा कुनै विवाद छैन। त्यो काङ्ग्रेसभित्र पनि त्यही थियो, प्रचण्डको माओवादीमा पनि त्यही थियो, तपाईँको माधव नेपालजीको समाजवादीमा पनि त्यही थियो, तपाईँको रासवापामा पनि त्यही थियो, मधेसी पार्टीहरूमा पनि यही थियो। भनेपछि यो जुन अहिलेको घटना हो, जेएनजीले नेपालको राजनीतिमा आफ्नो पदार्पण खोज्यो, यो देशका लागि अत्यन्तै सुखद कुरो थियो। मैले यसरी विश्लेषण गरेको छु। हिजोसम्म डर्टी पोलिटिक्स भन्ने युवाहरू म अब माग माग्न आउँछु भनेर सडकमा आउने कुरो 10 वर्ष पछाडि देशले नेतृत्व पाउने कुरा थियो। त्यसमा हामीले हार्दिकतापूर्वक सहयोग गऱ्यौँ। अब नलजाइ भन्दा जाऊ जाऊ तिमीहरू पनि भनेर हामीले पनि कलेजमा भन्यौँ, किनभने त्यो देशका लागि महत्त्वपूर्ण थियो। तर यतापट्टि अर्को कुरो के थियो भन्दाखेरि जुन भोलिपल्ट भयो त्यो देश जलाउने जुन एउटा ताण्डव हो, यो ताण्डवको मेन कारण चाहिँ त्यो काँधमा चढेर गोली हान्दा त उहाँहरूको कुशासन थियो नि त। हो, यसो गर्ने मान्छे राष्ट्रघाती बेइमान अपराधी हुन्।
केपी ओली र प्रचण्डको कुशासनको विरुद्धमा कोही सिंहदरबार जलाउने मान्छे नागरिक हुन सक्दैन। अघिल्लो दिन गोली हान्यो त्यसका सिंहदरबार जलाउँछु भन्ने तर्क हुन सक्दैन। अघिल्लो दिन जस्तो भनौँ न, श्रीलङ्कामा राष्ट्रपतिको कार्यालय जलायो, जलाएन। राष्ट्रपति सुत्ने ओछ्यानसम्म गएर डङडङ्गी लडेर सुतेर फर्केर आए। बङ्गलादेशमा राष्ट्रपतिको कार्यालय जल्यो, जलेन। त्यो यहाँ किन जल्यो भन्दाखेरि उहाँहरूले आफूभित्र पन्प्याएका, उहाँहरूले आफूभित्र पालेका विदेशी एजेन्टहरू हुर्किँदै हुर्किँदै तिनीहरूले फुल पार्दै पार्दै, लिखा पार्दै पार्दै जन्मिएको बाहिरको मास आज राष्ट्रको विरुद्धमा छ। र त्यसले इतिहासमा के भन्दाखेरि नयाँ पुस्ताको राजनीति आउन सक्ने वातावरण पनि बाहिर सिद्ध्यायो। बाहिर के भइरहेछ अहिले? जेनजीका नाममा आरएनएसी, त्यो त हिजो 63 सालमा त्यही थियो नि। आज के भन्दाखेरि कोठाला समातेर चाहन्छु भन्ने त अपराधीहरू गइरहेको छन् नि त। भन्दाखेरि यो अवस्था चाहिँ उहाँहरूले जिम्मा लिनुपर्छ भन्दाखेरि को थियो त्यो म भन्न सक्दिनँ उहाँहरूको, तर उहाँ घेराबन्दीमा हुनुहुन्थ्यो र उहाँले दुनियाँको कुरा, पार्टीका सबै नेताहरूको कुरो पार्टीमा चाहिँ एउटा वैचारिक दृष्टिकोणबाट छलफल गरेर पार्टीको निर्देशन, नीति र योजना उहाँबाट जाँदैन थियो, उहाँहरूका वरिपरि बसेका मठाधीशबाट जान्थ्यो भन्ने कुरा त के हो। त्यस कारण यहाँनिर अलिकति हामीले हेर्दाखेरि अहिले जुन राजनैतिक पार्टीहरूमाथिको यो आक्रमण छ नि, हामी जस्ता विज्ञहरूले चाणक्य पनि बन्नुपर्छ। म चाहिँ के भन्छु भन्दाखेरि देउबाको वृत्तले गरेको अपराध नेपाली काङ्ग्रेसले भोग्यो, केपी ओलीका वृत्तले गरेको अपराध नेकपा एमाले भोग्यो, माधव नेपालका वृत्तले गरेको अपराध एकीकृत समाजवादीका मान्छेले भोगे र प्रचण्डका वृत्तले गरेको अपराध नेकपा माओवादीले भोगेको स्थिति हो। किनभने यी पार्टीहरूलाई हामी निरपेक्ष गाली गर्नु हुँदैन, किनभने यी भने त इतिहासले बनाएका पार्टी हुन् नि त। त्यसैले उनीहरूको यो दृष्टिकोण हेर्दाखेरि आजको यो समस्या जस्तो मान्छेले आम रूपमा भन्दा एमाले, माओवादी, काङ्ग्रेसको हामी पनि त्यही भनिरहेछौँ सामान्यीकरण गरेर भन्दा, तर यथार्थमा यो समस्या उत्पादन गर्ने उहाँहरूको वृत्तको मान्छेहरू हो।
र पनि उहाँहरूले कहिल्यै त्यो वृत्तले यति गरिरहेछ, यति घुमाइरहेछ भन्ने कुरो ती मठाधीशहरूको कुरा त्यो नेतृत्वमा बस्नेले बुझेनन्, बुझ्न खोजेनन्, केवल सुनि मात्रै रहे र तिमीले भनेको कुरा ठिक हो भनेर लागिरहे।
बुझ्न खोजेनन्, सुनि मात्रै रहे। हो, यो एउटा मनोविज्ञान के हुन्छ भन्दाखेरि हातमा केरा बोकेर हिँडेको छ भने नि, यो बडा राम्रो लोकोक्ति छ, यो विदेशी हो, मैले बिर्सेँ कहाँको हो। हातमा बोकेर केरा बोकेर हिँडेको छ, केरा घामले बोक्रा कालो भइसक्यो, तर त्यो मान्छेले के देख्छ अरे भन्दाखेरि त्यो बजारको राम्रो केराभन्दा आफ्नै हातको त्यो कालो भएको बोक्रा अब चाहिँ धुलो लागेको केरा राम्रो हो भन्छ अरे क्या। उहाँहरू यही भयो, त्यो वृत्तलाई उहाँहरूले त्यो हातमा बोकेका केरा देख्नुभयो, त्यो केरा नै ठिक हो भन्दै हुँदाखेरि त्यसले जे भन्यो त्यो ठिक भयो। उदाहरणको लागि भनौँ न, एमालेका शीर्षस्थ कैयौँ राम्रा विज्ञ नेताहरूले भनेको कुरो केपी ओलीलाई पचेन, तर मठाधीशलाई पच्यो। त्यही कुरो प्रचण्डको पनि हो, त्यही कुरो देउबाको पनि हो, त्यही कुरो माधव नेपाल लगायतका सबैको हो। त्यही कुरो त तपाईँको रासोपाको रवि लामिछानेलाई पनि लाग्यो नि। बैठक बसिरहेको हुन्थ्यो अनि के भन्दाखेरि अरूले बोलिरहेको हुन्थे, उहाँ मोबाइलमा हुनुहुन्थ्यो अनि झट्ट हेरेर ए त्यो अघि मैले लेखेको लेखमा कति लाइक भयो हेर्नुहोस् त भनेर भन्नुहुन्थ्यो भनेर त त्यो के एउटा टेलिभिजनमा आएको थियो नि।
हजुर हो,
भनेपछि यो नेतृत्वले देश आज यहाँ पुर्यायो। गाली पार्टीले खाइरहेछ, किनभने पार्टी पनि केही हदसम्म दोषी त छन्, उहाँहरूले किन बर्खास्त गर्न सक्नु भएन त त्यसो भए भन्ने प्रश्नबाट त ती पनि गाली हुन्। तर यी ऐतिहासिक संस्था चाहिँ हुन्, त्यसकारण यिनीहरूलाई समूल नष्ट गर्ने खालको योजनाबाट पनि देश बन्दैन। त उनीहरूलाई चुनौती दिने नयाँ शक्तिहरूको उत्पादन नभएर पनि देश अगाडि जाँदैन। त्यसकारण उनीहरूसँग प्रतिस्पर्धा गर्ने नयाँ शक्ति जन्मिने हो नि रियालिटी त। उनीहरूलाई विस्थापित गरेर फेरि भ्याक्युम क्रिएट गर्ने चाहिँ होइन भन्ने कुरामा अघि यहाँले छुस्स चाहिँ इन्डिकेट गर्नुभएको कुरो, टङ्कजीले गर्नुभएको कुरो, खोइ यत्रो शिक्षकहरू छन् किन बोल्दैनन्, यत्रो प्राध्यापकहरू छ किन बोल्दैनन्? जम्मा दुईजना मैले अहिले फेसबुकमा अस्ति लेखेँ, अब त निक्लिनुहोस् बाबा झोला फ्याँकेर। म पनि हिजो यिनै मध्येको काहीँ कतै नजिक भएको मान्छे हुँ, तर आइडियोलोजी तपाईँ त्यही राख्नुहोस् न, बितेको छैन। आइडियोलोजीको गल्ती पनि होइन यो, आइडियोलोजी गलत पनि होइन, आइडियोलोजी प्रयोग गर्ने पात्रहरू गलत हुन्। अब यत्रो शिक्षकहरू निक्लिँदैन। हिजो केशव भट्टराईजीले पनि लेख्नुभयो एउटा कवितात्मक ढङ्गबाट, यति छन् यति लाख हुन्छन् खोइ आवाज भन्ने उहाँको पनि थियो। उहाँले लेखेको कुरो मैले बोलेको कुरो आजको आवश्यकता हो। हामी के भनिरहेछौँ भन्दाखेरि जब त्यो युवाहरू मर्नको लागि सडकमा आयो, ऊ त अनुभव छैन नि त, त्यसलाई डोर्याएर नेपालको नयाँ निर्माणको लागि लाने त हामीले होला नि। तर
त्यही त यो अवस्थामा पनि जस्तो प्रोफेसरहरू, शिक्षकहरू, जति पनि बुद्धिजीवीहरू त्यति खुलेर बाहिर आइरहेको पनि छैनन्। अर्को कुरा, पार्टी असफल भइसक्यो, नेतृत्व असफल भइसक्यो र पनि पार्टीभित्रका मान्छेहरू पनि बोलिरहेको छैनन्।
यसमा दुईटा कुरा के देखियो भन्दाखेरि 24 गतेको जुन आतङ्क थियो नि, क्षतिको दृष्टिकोणले 2072 को भूकम्पभन्दा कैयौँ गुणा ज्यादा देखियो। मानसिकताका दृष्टिकोणले जुन भय त्यस दिन सृजना भयो त्यो कानुनको अभाव, कानुन हातमा लिनेले जे पनि गर्न पाउने, राज्य जतिसुकै निरङ्कुश भए पनि पुलिसले पक्रेर लान्छ, पुलिसले भित्र लगेर, त्यो राज्यले भित्र लगेर टर्चर दिएला, तर परिवारले उनीहरूको मान्छे कहाँ छ भन्ने थाहा पाउँछन् क्या। भनौँ न, इजरायलमा गाजा र प्यालेस्टाइनका मान्छे थुन्दा पनि ती मर्या हुँदैनन्, तिनीहरूलाई टर्चर भएको हुन्छ, तर उनीहरूका मान्छेले गएर कुरा गर्न पाउँछन्। तर त्यस दिनको आतङ्क कस्तो थियो भन्दाखेरि हरेक मान्छे आतङ्कित भएर सहज रूपमा घर पनि जल्दो रहेछ, अफिस पनि जल्दो रहेछ। हाम्रा कानुन व्यवसायी साथीहरूका फर्म जल्या हेर्नुहोस् त, कतिको जलाएको छन्, कत्रो ठुलो पीडा छ त्यहाँ, मान्छेका मुद्दाका फाइल सबै जलेका छन्। त्यो आतङ्कले मान्छे आज पनि मैले केही बोलिहालेँ भने मेरो घर पो जलाइदिएला कि, मेरो अफिस पो जलाइदिएला कि भन्ने आतङ्कबाट मान्छे बाहिर आएको छैन, भित्र कुरा गर्दा थाहा हुन्छ। एउटा कुरा त त्यो आतङ्कले बोल्न नचाहेको। दोस्रो कुरो, कसलाई समर्थन गर्नु? यी पार्टीलाई समर्थन गरौँ, हिजो समर्थन गरे पार्टी यिनीहरूको 10 वर्षको कुसंस्कार देखाएको छ। आफ्नै पार्टीभित्र कतिचोटि भन्दाखेरि कुसंस्कारमा लगेर आज पार्टी खाडलमा गएको एउटा विरक्ति छ मान्छेमा। यता बाहिर अरू मान्छेमा के छ भनेर भन्दाखेरि परिवर्तन चाहिँ कसले गर्ने त? ल यो त अन्तरिम सरकार न हो, यो त देश चलाउने एउटा नयाँ शक्ति त होइन, यसले त काम त चुनाव गराइदिने हो। अनि त्यो चुनाव गराइदिइसकेपछि यो त रिटायर हुन्छ, यो त समाप्त हुन्छ, अनि कसले चाहिँ नेतृत्व गर्छ त भन्दाखेरि मान्छे चुप लागेको। यहाँनिरको भ्याक्युम चाहिँ के हो भन्दाखेरि एउटा कविता भनौँ, सनाथ सेनले 1911मा त्यो नयाँ शक्ति स्थापना गरेपछि उनले राष्ट्रपतिको शपथ खाएर राजीनामा दिएर त्यो राजाको नजिकको मान्छे राष्ट्रपति बनाइदिएर आफू गए। किनभने नत्र फेरि यो प्रतिगमनकारीहरूले राजा ल्याउँछन् अनि उसैलाई बनाइदिएपछि त हुँदैन भन्ने बडा चलाकी राजनीति गरे। तर 1922-23 सम्मको अवस्था हेरौँ न, अनि छन दोस्यो भन्ने एकजना मान्छे जो बेजिङ युनिभर्सिटीको प्रोफेसर, सोसियल साइन्सको के अरे डिपार्टमेन्टको डिन बनेपछि उसले एउटा कविता लेखेको छ। त्यो कविताले के भन्छ भन्दाखेरि बुझ्ने र जान्ने हुनु बडा पीडादायी हुँदो रहेछ, उसको मुटु दुख्दो रहेछ। यो इग्नोरेन्ट अर्थात् अज्ञान भएर बस्दाखेरि कति राम्रो हुन्थ्यो, मुटु दुख्ने थिएन। आजको स्थिति त्यही हो, तिनीहरूको मुटु दुखिया छ, तर बाहिर निक्लिएर म आउनुपर्छ र म नेतृत्व गर्छु भन्ने आँट मान्छेमा पैदा भएको छैन र म घोचिरहेको छु निक्लिनु सब देश चाहिन्छ भने सधैँभरि छोराछोरी अमेरिका पठाएर बस्न पाइँदैन, एउटा निश्चित समयसम्म हो, यही देशमा बाँच्नुपर्छ, यही देशमा बस्नुपर्छ, त्यसकारण तपाईँ हामीले बोल्नुपर्छ भनेर भनेको छु। तर मान्छेको स्वार्थ अझै पनि के छ भन्दाखेरि यो कस्तो हुँदो रहेछ भने कालो रङ धोए पनि अलिअलि अलिअलि देखिन्छ क्या। हिजो सबले झोला बोकेको छ, त्यो फेरि पनि यो कतै कतै उनीहरू नै आयो भने त्यो झोला कन्टिन्यू गर्न पाइन्थ्यो कि भन्ने लोभ पनि छ, मान्छेले थाहा पायो भने मलाई गाली गर्छन् भन्ने डर पनि छ, डरले न ल ल ल अब त भएन केही गर्नुपर्छ भनेर पनि देखिन्छ। तर फेरि त्यस्तो भयो भने त चुपचाप लागेर झोला बोक्दा मौका पर्दा फेरि कहिले कहिले पाइन्थ्यो नि भन्ने पनि लोभ छ। त्यसैले यो अहिले भनेको क्रसरोडमा आइपुगेको बेला हो, क्रसरोडमा दोबाटोमा चौबाटोमा आइपुगेको बेला हो। तर कुन बाटो रोज्ने भन्ने कुराको अलमल हो। त्यो बाटो रोज्नुभन्दा अगाडि पहिला त अलिकति त सोचिन्छ नि कता पुगिन्छ भन्ने, सायद त्यसले गर्दाखेरि मान्छे बोलिरहेको छैन।
उनीहरूले सोचि नै रहेका छन्।
अब
अब यो उनीहरू सोचिरहेका छन्। अर्को नेतृत्व जसले कुशासन जन्मायो, बिउ रोप्यो, त्यो दण्डहीनता अन्त्य पनि गर्न सकेन, केवल भ्रष्टाचार अन्त्य भनिरहे तर भ्रष्टाचार गरिरहे। त्यो नेतृत्व आज पनि त्यत्रो विध्वंस भयो।
हाम्रा कारणले यस्तो भयो भन्दा पनि एउटा क्षमा याचना पनि छैन, कुनै रियलाइज पनि छैन। झन् हामीले जे गरेका थियौँ ठिक गरेका थियौँ, हामी जस्तो भन्ने जस्तो बाहिर देखिरहेछ।
हो।
नेपाली काङ्ग्रेसको सभापति परिवारले कुटाइ नै खानु पर्यो। कुटाइ खाएपछि त्यो बेठिक थियो आफैमा, कुटाइ खाएपछि उहाँले अब मैले छोडिदिएँ भनेर कार्यभाग दिएर जिम्मा दिनुभयो, अब तिमीहरू जसले नेतृत्व गर्ने गर भनेर भन्नुभयो शेरबहादुर देउवाले। तर अन्य पार्टीहरूमा त्यति पनि देखिएन।
यसले एउटा कुरा के देखायो भन्दाखेरि उदारवादी तन्त्रभित्र नेपाली काङ्ग्रेसभित्र अलिकति आन्तरिक लोकतान्त्रिक प्रवृत्ति त होइन, विशेषता त होइन, तर त्यो कता कता छाया रहेछ भन्ने त्यसले त्यो कुरो देखाउँछ। र उहाँहरूले धेरै ठुलो इतिहासको एउटा मौका गुमाइरहनु भएको छ। के भन्दाखेरि उहाँहरूले यसो गरेर आफ्ना पार्टीहरूलाई पुस्तान्तरणमा राम्रो नेतृत्व लिएर जाऊ, संरक्षक बस्छु भनेर जुन देउबाले गरे जस्तो छोडिदिएको भए उहाँहरूले गल्ती चाहिँ गरेका थियो। तर अघि मैले भने जस्तो यी मान्छेहरूले गरेको गल्ती चाहिँ यिनका वरिपरि छिरेका गुमस्ताहरूले गराएको थियो, मठाधीशहरूले गराएको थियो, यी आफै चाहिँ गलत थिएनन् है भन्ने एउटा इतिहास लेख्ने सम्भावना चाहिँ थियो, लेखिन्थ्यो भोलि। तर उहाँहरूले यो इतिहास पनि नलेखियोस् र यो कस्तो भन्दाखेरि एउटा वितण्डाको जिन्दगी चाहिँ थियो यिनीहरूको भन्ने लेखियोस् भन्ने उहाँहरू कामना राखे जस्तो मलाई लाग्छ। उहाँहरूले आज बुझ्ने कुरो के हो भने यो कठिन अवस्थामा देश छ, तीन कारणले कठिन छ भन्ने मेरो भनाइ छ। त्यो तलको युवा मासतिर आएर विकसित भएको छैन। जस्तो हिजो 46 सालको आन्दोलन हुँदा तपाईँ हामी त जुलुसमा कुदेका थियौँ नि त, हाम्रो राजनीतिक चेतना थियो। हामी त्यति बेला 16-18 का मान्छे थियौँ, तर हामीलाई सङ्गठनले गभन गरेका थियो, राजनीति थियो, अनुशासन थियो, आइडियोलोजी थियो, अर्थात् नेतृत्व थियो। अहिले आएको युवाको राजनीतिक चेतना छैन, त्यो राजनीतिक चेतनाबाट विमुख थियो। उसले त केवल देशमा आरामसँग बस्न पाऊँ, देशको गौरव होस् भन्ने ठानेर आयो, त्यसकारण लिडरसिप पनि थिएन। त्यो अवस्था र अहिलेको अवस्था 2063 सालको कठिन एउटा अवस्था आउँदाखेरि पनि थुप्रो बौद्धिकहरू थियो जो सक्रिय थियो। त्यसकारण माओवादीको त्यो एकीकरणलाई त्यो नागरिक समाज दमन्ना ढुङ्गानाहरू जस्ता मान्छेहरूले सहज रूपबाट त्यसलाई अगाडि लिएर गए। अब अहिलेको अवस्था कस्तो छ भन्दाखेरि माओवादी खुलिसकेपछि एउटा शब्द आयो नि खाओवादी। माओवादीका नाममा घर घरमा लुट्न जाने, तोडफोड गर्ने खाओवादी आयो। माओवादीले नै पनि कतिलाई कारवाही गर्यो त्यति बेला। त्यस्तै अहिले जेनजी आन्दोलनभित्र अब अर्को खालको आन्दोलन क्रिएट भइराखेको छ, तर त्यसलाई समाधान गर्ने अवस्था छैन, त्यो के अरे वर्ग छैन। यो स्थितिमा एउटा खतरा छ। दोस्रो खतरा राजनीतिक पार्टीभित्र स्वाभाविक रूपमा एउटा जुन पुस्तान्तरणको प्रक्रिया अहिले हुनुपर्थ्यो त्यसलाई पनि निषेध गरिराखिएको छ। अर्कोतिर भू राजनीति यति जटिल भएर आयो र पहिलोचोटि खम्पा विद्रोहको बेला माथिल्लो क्षेत्रमा केही मानिसहरूले यो विद्रोह गरेका थिए र चिनिया सरकार नेपाली सरकारसँग कम्युनिकेसनमा थियो र यस्तो यस्तो भइरहेछ, तपाईँहरू कारवाही गर्नुहोस् भनेर भन्यो। निकै लामो समयसम्म यताको सरकारले आँट गरेन। अनि त्यसपछि चिनियाहरूले के भन्यो भने तपाईँहरू आफै यो रोक गर्नुहुन्छ भने गर्नुहोस्, हामी पस्छौँ भनेर भनेको भएपछि दरबार त्यति बेलाको व्यवस्थाले के गर्यो भने हामी चीनलाई बेखुस पारेर छिमेकीमाथि के अरे असर पारेर हामी यो गर्न सक्दैनौँ भनेर उनीहरूले ठोक्यो। अब अहिले त्यस्तै त्यस्तै अवस्था देखिराखिएको स्थिति छ। खम्पा देखिएको छैन, तर 24 घन्टा अहिले टिबेटको कुरा उठिराखेको छ, अनेक खालका कुरा उठिरहेछन्, केही ठिक होलान् केही बेठिक होलान्, तर चीन सशङ्कित छ। त्यति बेला चीन मात्रै सशङ्कित थियो, अहिले भारत पनि सशङ्कित छ। भारतीयहरू हाम्रो संस्कृति र हाम्रो सभ्यतामाथि प्रहार भएको महसुस गर्छन् नेपालबाट। अर्को कुरो उनीहरूको स्वतन्त्रतामाथि पनि हस्तक्षेप हुन सक्ने कुरा उनीहरूले काहीँ न काहीँ लगेर पाकिस्तान जोडिदिन्छन्, आइएसआई पनि जोडिदिन्छन्, ऊ पनि सुरक्षाको कुरा उठाइरहेछ, चीन पनि सुरक्षाको कुरा उठाइरहेछ। यस्तो अवस्थामा यो तीनवटा जटिलताको बारेमा हेर्ने कुरामा अहिलेको सरकारलाई गाली नगरौँ, यो अप्रत्याशित ढङ्गबाट आएको सरकार हो। तर यो सरकारले पनि एउटा कमजोरी के गरिराखेको छ भन्दाखेरि आजसम्म एउटा दक्ष परराष्ट्र मन्त्री त नियुक्त गर्नु पर्थ्यो नि त। कैयौँ कुराहरू छन्। अब अहिले लेटेस्ट कुरा भनौँ न, त्यो नवीन जोशीको 3-4 दिन अगाडिदेखि विपिन जोशीको मरेको छ बाँचेको छ, मरेको छ बाँचेको छ।
विपिन जोशी,
एउटा फेसबुकमा आउँछ स्वागत गर्न जानलाई ठिकठाक भरौँ, अर्को आउँछ डिएनए टेस्ट भयो, यो खालको अवस्था छ। एउटा नागरिक त्यहाँ मरेको छ, उसको परिवार पीडित भएर कुदेको छ, इजरायल पुगेको छ, यहाँ पुगेको छ, त्यसको बारेमा खोजी नीति गर्ने मन्त्री छैन। एउटा कुरा टङ्कजी, म सरकारभित्र ब्युरोक्रेसी पनि चिनेको मान्छे हुँ, बाहिर पनि बसेका मान्छे हुँ, मैले धेरै प्रशिक्षणबाट पनि उहाँहरूका मनोविज्ञान बुझेको छु। यो देशमा जब व्यक्ति उपसचिवबाट मासतिर चढ्छ नि, त्यसले न नागरिक भन्ने मान्छेको सम्मान गर्छ न त्यसले देशको सम्मान गर्छ। एकाध मान्छेहरू बाहेक ती एकाध मान्छे जो सचिव भएर आफ्नो अत्यन्त राम्रो भूमिका निर्माण गरेर बाहिर निक्ले नि, ती आज रोइरहेछन्। बाँकी तपाईँको हेर्नुहोस् न, देखियो नि त हतार हतार के भन्दाखेरि जेलबाट कसलाई निकालेर प्रधानमन्त्री बनाउने तयार पनि त हुँदो रहेछ नि त। भन्दाखेरि त्यो मान्छेहरूलाई त्यो विपिन जोशी यो नेपालको देशको एउटा नागरिक हो र त्यो त्यहाँ हुनु देशमाथिको एउटा घात हो भन्ने कुरो त्यो कसैले ख्याल गर्दैन, बुझ्दैन। र यो संस्कार पनि फेरि निर्माण गरेको यिनै पार्टीले हो जो आज नेतृत्वमा अहिले पनि म नेता हुँ भनेर भनिरहेछ।
त्यो त अहिले अब जेएनजीको आन्दोलनपछि केपी ओलीको सरकार ढल्यो, भाग्ने स्थिति बन्यो र सरकार सुशीला कार्कीको नेतृत्वमा बन्यो। त्यतिखेरका कामचलाउ प्रधानमन्त्री केपी ओलीको सिफारिस समेतमा सुशीला कार्कीको बन्नुभयो, लेखिएको छ राष्ट्रपतिको पत्रमा, त्यत्तिकै त लेखिएको होइन, तर भन्दै हुनुहुन्छ केपी ओली यो सरकार पनि बेठिक छ, सबै बेठिक छ।
पत्रमा त्यही लेखिएको छ भनौँ न।
अनि यो सरकारले फेरि प्रष्ट कुरो पनि गर्दैन। जुन जेएनजी आन्दोलनको मुख्य माग थियो दण्डहीनता अन्त्य, भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्ने, र 23 गते जो वितण्डा मचाइयो त्यो अबोध बालकहरू युवाहरूमाथि आक्रमण गरियो, मारियो, तिनलाई पनि कारवाही गर्ने जुन विषयमा प्रवेश समेत यो सरकार गर्न सकेन, अब यो सरकार झन् अलमल परे जस्तो भनिन्छ। यसलाई कसरी विश्लेषण गर्ने?
अब यो एक अर्थमा राजनीतिक पार्टीहरूले अहिलेको सरकारलाई घेराबन्दी गर्ने योजना त उनीहरूले बनाइराखेकै छन्, यो गलत हुन्छ। सही कुरो के हुन्छ उहाँहरूको भन्दाखेरि तत्काल पुस्तान्तरण गरेर प्रधानमन्त्रीसँग उहाँहरू पार्टीहरूले बसेर एउटा रोडम्याप बनाउने हुन्छ। त्यो रोडम्याप बनाउँदाखेरि उहाँहरूले अहिलेको जुन युवा किशोर नवयुवा पुस्ता हो उसले चाहेका कुरा के हुन् भनेर उहाँहरूसँग एउटा गोलमेज सम्मेलन गरेर उनीहरूका मागहरू केन्द्र चाहिँ सूत्रबद्ध गर्नुपर्ने हुन्छ। त्यो गर्नका लागि राजनैतिक पार्टी र सरकार दुवैको एउटा चाहिँ संलग्नता आवश्यक छ र त्यसलाई फेसिलिटेट गर्ने बौद्धिकहरूले होला, प्राध्यापकहरूले होला, वकिलहरूले होला, त्यो गर्नुपर्ने हुन्छ। त्यसो गरेर देशको एउटा मार्गचित्र र चुनावमा भाग लिएर चुनावलाई निष्पक्ष बनाएर अगाडि जाने एउटा बाटो हुन्छ। तर यो सरकारलाई यी पार्टीहरू सहयोग गरिरहेका छैनन्। यो सरकार मूलत के भने प्राविधिक सरकार छ, यो त प्राविधिक हो नि। सुशीला प्रधानमन्त्री सुशीला कोइराला बाहेक यहाँ संविधान नबुझ्ने कोही छ सही ढङ्गबाट बाहेक?
सुशीला कार्की बाहेक
अब महावीरजीले के बुझ्नु भएको छ संविधान कसरी व्याख्या हुन्छ? अब पत्रकारबाट आएको तपाईँहरूको मित्र नै हुनुहुन्छ, राम्रै पत्रकार हुनुहुन्छ उहाँ, चिनिएकै पत्रकार जगदीशले उहाँले आफ्नो पत्रकारिता क्षेत्र पो जान्नु होला त संविधान भनेपछि टोटल प्रधानमन्त्रीले मन्त्रीहरूमाथि निर्भर भएर अहिले चुनाव गराउन जानुपर्ने टोटल मन्त्रीमण्डलको भारी चाहिँ एउटा प्रधानमन्त्रीले भोग्नुपर्ने स्थिति छ। गाली त्यसैले खाइरहेछ, जस्तो तिमीलाई लगेर त्यहाँ राखेको थियो त्यसै गरेर टिपेर फ्याँकिदिन्छु भन्छ एउटा बच्चो बाटामा गएर। हरेक दिन उनीहरूले उनलाई भेट गर्नुपर्छ। भान्सारमा हामीलाई चाहियो, एयरपोर्टमा हामीलाई चाहियो भन्ने माग आइरहेछन्। त्यो सरकारलाई राजनीतिक पार्टीहरूले उद्धार गर्न जानुपर्ने हो भन्छु म, मेरो मान्यता। उहाँहरूले छोडिदिनुहोस्, तपाईँको बुढो पुस्ता हट्नुहोस्, तपाईँको तुरुन्तै नेतृत्व लगेर उहाँहरूसँग बसेर सहकार्य गरेर निर्वाचनको रोडम्याप बनाउनुहोस्, लड्नुहोस् न भोलि चुनाव। जनताले दिए भने फेरि आएर शासन गर्नुहोस्, जनताले दिएनन् भने अनि आफ्ना पार्टीलाई सुधार गर्नुहोस्। त्यो पाटोमा जानुपर्नेमा यो सरकार कहिले लड्छ भन्ने कामना यदि उहाँहरू राखिरहनु भएको छ भने त्यो भोलि विदेशीले हान्ने जुन डन्डा छ नि त्यो तपाईँको टाउको पनि फुट्छ, सुशीला कार्कीको मात्रै टाउको फुट्दैन। यो बुझ्नु आवश्यक छ। अहिले देश धेरै वर्ष पछाडि अहिले देश कहाँ छ मैले बुझेको भन्दाखेरि अहिले कुनै राजनीतिक सङ्कट होइन, यो राष्ट्रिय सङ्कट हो भन्छु म। अहिले देशको भूराजनीति, हिजोको कुशासनले क्रिएट गरेको अपराध र अहिलेको अनुभवविहीन युवाले गरेको जुन आन्दोलन हो, त्यो तिनवटा कुराले गर्दा देशमा राष्ट्रिय एउटा सङ्कट पैदा भएको छ र देशको सारा चिज जलेको छ, उद्योग धन्दा जलेको छ, अब उत्पादन जिरोमा आउने अवस्था छ, सबै जनताका डकुमेन्ट डढेका छन्, नगरपालिका सबै डढेका छ, केही छैन। तपाईँको मालपोत धेरै जलेका छन्, मान्छेका जमिन जलेका छन्, देशको मालपोत पनि जलेका छ सिंहदरबारभित्र। तपाईँको के अरे मैले पटक पटक उहाँहरूलाई चुनौतीका साथ भनिरहेको छु, नेपालको संयुक्त राष्ट्रसङ्घमा सदस्य भएको पत्र तपाईँहरूसँग छ, परराष्ट्र सचिव आएर बोल्नुहोस् भनेर भनिरहेको छु म। मैले बोल्नु भएको छ भने नागरिकलाई छ हामीसँग भनेर आश्वस्त गर्नुहोस्, छैन भने ल्याएँ मैले संयुक्त राष्ट्रसङ्घबाट भन्नुहोस् न भन्दाखेरि जवाबदेही त्यति त्यति पनि छैन।
बोलेको छ।
यो स्थितिमा अहिलेको आवश्यकता बौद्धिकहरू, राजनीतिक पार्टीको पुस्तान्तरित नेतृत्व र अहिलेको सरकारले गर्ने कुरा के भने त्यो जो तलबाट उठेको 12 वर्षदेखि माथि 28 वर्षसम्मको अहिलेको देशमा भोलि नेतृत्व गर्ने र देशमा बाँच्ने जुन पुस्ता हो नि, त्यो पुस्तालाई हामीले बोकेर प्रशिक्षित गरेर त्यसलाई राजनीतिमा पनि लगेर भोलिको नेतृत्व निर्माण गरिदिएर हामीले मर्ने हो नि। कुरो त यो हो नि,
त्यही त, त्यो गर्नुपर्ने त्यो पनि भइरहेको छैन। कारबाही गर्नुपर्नेलाई कारबाही पनि गरिएको छैन। भ्रष्टाचार जुन मूल एजेन्डा थियो त्यसमा पनि अगाडि बढिरहेको छैन। त्यस्तो अवस्था एकातिर छ भने अर्कोतिर यो सरकार संविधानले चिनेको भन्ने कि नभन्ने?
होइन? डक्ट्रिन अफ नेसेसिटीको आधारबाट हेर्दाखेरि, आवश्यकताको सिद्धान्तबाट हेर्दाखेरि त्यसको केही समयभित्र सरकार आवश्यक थियो अनि त्यो सरकार बनाउनको लागि हामीसँग अर्को संयन्त्र थिएन। त्यसकारण यो संविधानले चिनेको मान्नुपर्छ, किनभने संविधान जिउँदो छ। तर यो सरकारलाई संविधानले चिनेको कि नचिनेको भन्ने प्रश्न उठाएर यसलाई पनि विवादमा ल्याएर नेपालको राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गर्ने जुन शक्ति थियो त्यसले पहिल्यै संसद विघटन गरायो। त्यसैले यो सरकारलाई संविधानले चिन्दैन भन्ने विवाद लग्यो भने त्यो संसद विघटन गर्ने जुन तत्त्व छ नि त्यसले देशमाथि लात हान्छ भोलि। त्यसकारण हामीले यी सङ्कथनहरूलाई बडा बुझेर गर्नुपर्ने अवस्था छ।
अब यो संसद विघटन र सरकार बनेको विरुद्धै अदालतमा मुद्दा परिसके, के संसद पुनर्स्थापना हुन्छ?
होइन, अब एकदम क्लियर के डक्ट्रिन अफ नेसेसिटीबाट हेर्ने हो भने त्यो संसद विघटन गलत तरिकालेबाट गरिए पनि त्यसलाई जायज मान्नुपर्छ। तर वैधानिकताको दृष्टिकोणबाट हेर्ने हो भने त्यो संसद विघटन गर्न मिल्दैन थियो। भन्दाखेरि संविधानका धारा हेर्ने हो भने बस्ने बित्तिकै न्यायाधीशहरूले यो संसद स्थापना गर्नुपर्ने स्थिति छ। तर संसद स्थापना गर्दा देशको यो सङ्कट बन्छ त? उहाँले आएर भोलि प्रधानमन्त्री हुनेको उहाँले आएर यो सम्हाल्नुहुन्छ, उहाँलाई कुर्सीमा बस्न दिन्छन्, यसले गृह युद्धमा देश लान्छ। त म के बुझ्छु भन्दाखेरि अदालतले यसलाई संयमतापूर्वक हेर्नुपर्छ र लेटेस्ट कानुनको सबैभन्दा संविधानको सबैभन्दा पछि डेभलप भएको सिद्धान्त के हो भने संविधानको व्याख्या गर्दा हिजो हामी के अरे जीवित संविधानको कुरा गर्थ्यौँ, काला सेता अक्षरको कुरा गर्थ्यौँ अनि फाइदा र लाभको सिद्धान्तका कुरा गर्थ्यौँ। तर अहिलेको पछिल्लो सिद्धान्त चाहिँ के हो भन्दाखेरि संविधानको व्याख्या गर्दा संविधानको कार्यान्वयनलाई अझ सुदृढ गर्नका लागि गर्नुपर्छ भन्ने थ्योरीले अहिले संविधानवाद गभर्न के अरे निर्देशित हुन्छ। त्यो दृष्टिकोणबाट हेर्दा मलाई लाग्दैन अदालतमा न्यायाधीशहरू त्यति विवेकी हुनुहुन्छन्। उनीहरूले यो संविधानलाई बचाएर देशलाई निकास निकाल्ने तरिकाले व्याख्या गर्छन्। ती केही आइडियाहरू त हामी पनि सोचिरहेछौँ, भोलि निश्चित समयमा त्यो हस्तक्षेप गर्नुपर्छ। अब अहिले समस्या के हो र संविधानमा केही निकास कसरी निकाल्ने भनेर टङ्कजीहरू जस्तो साथीहरूले टेलिभिजनमा बोलाउनुहुन्छ। अब बोलिदियो संसद को महत्त्व बुझाइदिया हुनाले संसद खारेज भएको हो। अब अदालतले यसो गर्नुपर्छ भनेर अलिकति इन्डिकेट गर्यो भने अस्ति नै सर्वोच्च अदालतबाट सर्वोच्च अदालत पनि बन्द गर्नुपर्छ भन्ने नारा आइसकेको छ। त्यसकारण हामीले के भन्दाखेरि यो लुकेको यो बुस भन्छ नि जङ्गलमा, त्यो झाडीभित्र लुकेको शत्रुसँग देश जोगाउनु छ। त्यो जङ्गलबाट हिँडेर पारिपट्टि जान लागेका त्यो केटाकेटीहरू जो झोला बोकेर जाँदैछन् देश बनाउन, तिनीहरूलाई जोगाउनु छ। अनि रुखका फेदमा गाँजा खाएर बसेका सत्ताले मातिएका नेताहरूलाई विदा गर्नु छ। यो तीन तीनवटा चिज एकैचोटि गर्न बडा गाह्रो भएको छ। अब त्यो गाँजा खानेलाई उठाएर उनीहरूकै छोराछोरीले लगिदिए भनेको मतलब उनका पार्टीका सदस्यले लगेर घरभित्र थुनिदिएदेखि उनीहरू बाहिर बारीमा खेत गर्न काम गर्न जान खुल्ला हुन्थे, आफ्ना आफ्ना पार्टी चलाउँथे। यी नानीहरूलाई हामी लिएर डन्डी बोकेर हामी स्कुल पुर्याउँथ्यौँ। झाडीमा बसेकालाई त्यो कुनै न कुनै रूपबाट निकालेर बाँधेर खोरमा हाल्न सकिन्थ्यो। अहिलेको अवस्था यो हो।
अब संसद पुनर्स्थापना संविधानको धारा हेर्ने हो भने संसद पुनर्स्थापना गर्नुपर्छ, तर देश जोगाउने हो भने संसद पुनर्स्थापना
गर्यो भने अर्को ठुलो विद्रोह हुनसक्छ। अर्को एउटा चाहिँ के भने देश गृहयुद्धतिर जान सक्छ। संविधान खारेज गर्यो भने पनि देश गृहयुद्धमा जान सक्छ। किनभने संविधान खारेज गर्दा अहिलेको टोटल राज्यको संरचना सङ्घीयता गलत भए पनि स्थानीय सरकार त गलत छैन नि त, त्यो पनि विघटित हुन्छ। सबै आयोगहरू विघटित हुन्छन् अनि सबै देशका संयन्त्रहरू विघटित हुन्छन्, 25वटा मन्त्रालय पनि विघटित हुन्छन्, मन्त्री कहाँबाट बन्ने पनि विघटित हुन्छ। भन्दाखेरि त्यसले देशमा सङ्घीयताले धेरै ठुलो भ्रष्टाचार र अनियमितता त सिर्जना गर्यो। तर 2062 बाट 2072सम्म देखिएको जुन कतै देशमा जातीय द्वन्द्व त हुँदैन भन्ने त्यो द्वन्द्वका सङ्केतहरू र विदेशीहरू हाम्रो संविधान बनाउन आएको कुरो र युरोपले उसका बेग्लै सन्दर्भमा सृजना गरेको सेक्युलरिजमको कन्सेप्टलाई हाम्रो रिलिजन र धर्म पृथक हुन् भन्ने नबुझी धर्मनिरपेक्ष भन्ने शब्द हालेर संविधानमा हालिदिएको कुरो, अनि त्यसपछि अमेरिका र जर्मनीको सङ्घीयताको प्रणाली हामीमा लागू गरिदिएको कुरो, यो विदेशीहरूले बनाइदिएको जुन थियो र टोटल संस्कृतिको शिरछेदन गरिदिएको कुरो, यी कुराहरू भएर पुनर्लेखन गर्नुपर्ने आफ्नो ठाउँमा भए पनि आखिरी यो संविधान बनाएको त संविधान सभाले हो नि, हामीले दिएको भोटबाट हो नि, त्यो त इतिहास हो नि त,
त्यो त संविधान सभाले संविधान बनायो, तर संविधान पनि संशोधन बिना त्रुटिपूर्ण बन्यो र अब यो संविधान पनि असफल भयो भन्ने पनि छन्।
त्रुटिपूर्ण बन्यो हो।
यसकारण अब यही संविधान अनुसार फागुन 21 मा चुनाव भयो भने पनि तिनै हिजो असफल भएकाहरूले फेरि संसद नेतृत्व गर्ने भए देश निकासमा नजाने भयो। संसद पुनर्स्थापना भयो भने पनि तिनै आउने भए।
हो।
अब यसमा निकास के त?
अब यसो निकास के भने पहिलो कुरो इतिहासमा जनताले आफ्नो सार्वभौमिकता आफैमा सिर्जना गरेर आफैमा दिएको संविधान सभालाई त्यसको इतिहास मार्नु हुँदैन। त्यसले जारी गरेको संविधान हो, त्यसले जारी गरेको संविधान अब जीवन्त बाँच्नुपर्छ। तर यसका दफा 1 र 2 बाहेकका सारा दफाहरू बाँकी परिवर्तन गर्नुपर्ने अवस्था छ। ती समस्यामूलक छन्, किनभने हिजो विदेशीले बनाइदिए, संस्कृतिमाथि घात गरे, धर्महरूमाथि घात गरे र यो देशले बनाएका 6वटा सभ्यता काहीँ पनि उत्पत्ति, काहीँ पनि संरक्षित हुन दिएनन्। त्यसकारण त्यसलाई बदल्नु आवश्यक छ एउटा कुरा त। त्यसकारण बटम लाइन कहाँ हो भने संविधान सभाबाट हामी जनताले यो संविधान हामी जनतालाई दियौँ भन्ने कुरो बाँकी राखेर बाँकी फ्याँक्नुपर्ने अवस्था छ। अब भोलि राज संस्थै ल्याउन कोही चाहन्छ र आउने अवस्था भयो भने पनि ऊ पनि यही भित्र आउने हो। तर कतिपय मूर्खहरू के कुरा गरेर हिँडेका छन् भन्दाखेरि राज संस्था ल्याउँदाखेरि 2047 सालको संविधानमा जानुपर्छ। 2047 सालका संविधानले अहिलेका स्थानीय निकाय यो राज्य स्ट्रक्चर बोक्छ। त्यो जसले यो मागिराखिरहेछ, मैले चाहिँ के बुझिरहेको छु भन्दाखेरि राज संस्था कुनै न कुनै बेला इमर्जेन्सीमा नेपालमा आउन सक्ने अवस्था भयो भने त्यसलाई इलिमिनेट गर्नको लागि भित्र अर्को घोर दक्षिणपन्थी एउटा चाहिँ योजना भइरहेछ। त्यो 2047 को संविधान ल्याएर राजतन्त्र सदाका लागि उन्मूलन गरिदिने, यत्रो कन्ट्रोभर्सी क्रिएट गरिदिने कि भोलि यही सिंहदरबार जलाउने जुलुस त्यसको विरुद्धमा क्रिएट गरिदिने, 5 वर्ष पछाडि होला, तुरुन्तै नहोला। हरेक दृष्टिकोणबाट राज्य अब यदि राज संस्थै ल्याउने हो भने पनि त्यो राष्ट्रपतिको ठाउँमा उनको नाम राखेर लगे त यो संविधानका अरू कुरा परिवर्तन गर्दा त भइहाल्छ नि। भन्दाखेरि संविधान नयाँ लेख्न सम्भव छैन, अन्तरिम संविधान लागू हुन सक्दैन। 2047 सालको संविधान ल्याइयो यदि इनकेस भने त्यसले राज संस्थालाई पनि भोलि विवादमा ल्याउँदाखेरि त्यो पनि समाप्त हुन सक्ने खतरा हुन्छ। भनेपछि बचाउनु पर्ने यही संविधान हो भन्ने कुरामा विवाद छैन।
त्यही त यो संविधानको 1-2 धारा बाहेक अरू त्यसलाई संशोधन गरेर यो संविधानलाई बचाएर पुनर्लेखन अथवा संशोधन गर्नुपर्ने एउटा आवश्यकता। अर्को यही संविधानभित्र रहेर फागुन 21 को चुनाव भनिएको छ।
हो,
त्यो फागुनको 21 चुनावलाई के भनिरहेछन् भने कार्यकारी नेतृत्व निर्वाचित कार्यकारी बिना चुनावमा गइयो भने त्यो चुनाव हुँदा पनि हुँदैन, सम्भव पनि छैन, देशले फेरि अर्को दुर्भाग्य भोग्नुपर्छ भनाइ छ।
यो प्रत्यक्ष कार्यकारीमा राष्ट्र प्रमुखको निर्वाचन एउटा कोणबाट उठाइराखिएको छ, एउटा कोणबाट कार्यकारी प्रधानमन्त्रीको कुरो उठाइराखिएको छ। जसले राष्ट्र प्रमुख कार्यकारीको कुरो उठाइरहेछ त्यो यो देशमा कुनै एउटा राष्ट्रविरोधी शक्तिको आडमा एउटा निरङ्कुश सत्ता स्थापित गर्न खोज्ने योजनाभित्रबाट आएको छ। त्यो कसरी भन्दाखेरि राष्ट्र प्रमुख यदि राज संस्था स्थापित गरे भने ऊ परमाधिपति हुन्छ अनि कार्यकारी प्रधानमन्त्री हुन्छ, त्यसले त्यत्रो डेन्जर क्रिएट गर्दैन। तर अघि मैले भने नि 2047 सालको विवाद ल्याएर यो राज संस्थालाई पहिल्यै फ्याँकिदिने योजना र राष्ट्र प्रमुखको प्रत्यक्ष निर्वाचन गर्ने कुरो एक ठाउँमा जोडिएको छ। यदि राष्ट्र प्रमुखको निर्वाचन भयो भने ऊ सैनिकको, नेपालको सेनाको परमाधिपति हुन्छ, भनेपछि देशको मार्शल वा मिलिट्री पावर यो राष्ट्र प्रमुखको हातमा हुन्छ। अनि यतापट्टि राजनैतिक शक्ति, शासनको कार्यकारी शक्ति पनि आफ्नो हातमा भएपछि राजनैतिक शक्ति पनि उसकै हातमा, मिलिट्री वा सामरिक हतियार पावर पनि उसको हातमा। यो मान्छे एउटा बनाएर यो देशका केही व्यक्तिहरू यो देशको उन्मूलन गर्न चाहन्छन्, यो मेरो घोषणा हो। टङ्कजीको यो टेलिभिजनको कार्यक्रम रेकर्डेड होस्, यो भयो भने 10 वर्षभन्दा बढी यो देश बाँचेछ भने मलाई झुन्ड्याउनु होला।
भनेपछि निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी पनि यो मुलुकका लागि छ
सम्भव छ। त्यो प्रधानमन्त्री मात्रै हुन सक्छ, राष्ट्रपति हुन सक्दैन।
प्रधानमन्त्री मात्रै
एक, त्यो प्रत्यक्ष भन्ने कुरो प्रक्रिया हो, यो सिस्टम होइन। कसरी निर्वाचन गर्ने भन्ने कुरो प्रक्रिया मात्रै हो, यो सब्सटान्टिभ सार्वभौम कुरा होइन। त्यसैले हामीले गर्ने निर्वाचित प्रधानमन्त्री सार्वभौम सत्ता प्राप्त अधिकारको सीमा नभएको प्रमुख होइन, त्यो जन उत्तरदायी प्रधानमन्त्री हो। जन उत्तरदायी प्रधानमन्त्री सहज रूपबाट निर्माण गर्न सकिन्छ तीनटा चेक एन्ड ब्यालेन्सका थ्योरीबाट। एक, राजनैतिक पार्टीभित्र विदेशीका गुमस्ताहरू घुसेर आज यो अवस्था आएको छ। त्यसैले राजनैतिक पार्टीका सदस्यहरूले त्यो राजनीतिक पार्टी र देशको शपथ खाएर कार्यकर्ता बन्ने, सदस्य बन्ने प्रणाली सुरु गरेर राजनैतिक पार्टीका सबै सदस्यहरू निर्वाचन आयोगमा दर्ता हुने प्रणाली अब सुरु गर्नुपर्छ। एक। दुई, अब प्रधानमन्त्रीको उम्मेद्वार राजनैतिक पार्टीका ती शपथ खाएर निर्वाचन आयोगमा दर्ता भएका सदस्यहरूले निर्वाचन आयोगको पर्यवेक्षणमा आफ्नो उम्मेद्वार प्रत्यक्ष मतबाट निर्वाचित गर्ने प्रणाली आउनुपर्छ र त्यो प्रधानमन्त्रीले आफ्नो क्याबिनेटका सार्वभौम मन्त्रालयका प्रतिनिधिहरू घोषणा गरेर पार्टीका नाममा चुनावमा जान्छ, उसलाई जनताले भोट दिन्छन्। यहाँ विदेशी घोषणा पनि पाउँदैनन् र यो व्यक्ति निरङ्कुश हुन पनि पाउँदैन, किनभने सन्तुलनको थ्योरी कायम हुन्छ। उता प्रतिनिधि सभा पनि हुन्छ। यदि त्यति गर्दाखेरि यो सामूहिक नेतृत्वमा रहेको सरकारले पनि राष्ट्रविरोधी, भ्रष्टाचार जस्ता कुरा गर्यो भने उसलाई महाअभियोग लगाउन सकिन्छ र सन्तुलन गर्न सकिन्छ।
हुन्छ। यहाँको व्यस्तताका बिच पनि जुन समय दिएर मुलुकको निकासका लागि महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूले पनि यो शुभ बिहानीमा आफ्नो कुरो राख्न पाएकोमा।
धन्यवाद।
पुराना साथीहरूसँग भेटघाट पनि हुन्छ यस्ता बहानामा।
दर्शकवृन्द, कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। आज हामीसँग विशेष समयमा अतिथि हुनुहुन्थ्यो प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला, जो वरिष्ठ अधिवक्ता, पूर्व महान्याय अधिवक्ता, संविधानविद हुनुहुन्छ। कार्यक्रम विशेष समयमा सहयोग गर्ने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।